दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। प्रचण्डको तस्बिर जलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता पक्राउ, एमाले सांसद रघुजी पन्तको दावी। राजा महेन्द्रले हटाएको चुच्चे नक्सा गणतन्त्रले फर्कायो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई रघुजी पन्तको सुझाव, मन्त्री फेर्ने बेला भयो, संसदभित्र राजतन्त्रबारेमा छलफल गर्न पाइँदैन भन्दै पन्तको भनाई। रघुजी पन्तले बोल्दा ज्ञानेन्द्र शाहीले आपत्ति जनाएपछि भयो ठूलो लफडा। ज्ञानेन्द्र शाहीलाई रघुजी पन्तको चुनौती, जुम्लामा हाहु गरे जस्तो होइन, राजाका इतिहास पढेर आउनु। पूर्व विशिष्टको सेवा सुविधा बारेमा सांसदले मागे सरकारको जवाफ, सांसदको समेत सुविधा घटाउन प्रस्ताव। केही नेता उत्पादन गर्न लाखौं विद्यार्थीको भविष्य जोखिममा परियो भन्दै रासोपाका सांसद स्वर्णिम वाग्लेको भनाई। पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा योगी आदित्यनाथको तस्बिर बोकेको राणा भारतमा सरकारबाटै आफूमाथि खतरा रहेको दावी। रघुजी पन्तले जुम्लामा हाहो गरेर जितेको भनेपछि ज्ञानेन्द्र शाहीको जवाफ, तपाई जस्तो केपी ओलीको निगाह थापेको होइन। पन्तलाई जवाब फर्काउँदै शाहीले भने, हत्याराहरू यही संसदमा सांसद बनेर हिँडिरहेका छन्। ज्ञानेन्द्र शाहीले संसदमै भने, प्रजातन्त्र नमासिने गरी राष्ट्रपतिको ठाउँमा राजा ल्याइन्छ, गणतन्त्र पक्षधरको सरकार बनाउन छलफल सुरु भएको माओवादीका नेता दाहालको दावी। आजदेखि भारतबाट 12 घण्टा मात्रै बिजुली आउने, प्राधिकरण भन्छ तत्काल लोड सेडिङ हुँदैन। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी चैत 15 गते विशाल जनप्रदर्शन गर्ने घोषणा, देश बचाउने संकल्प। नेपालमा बोतल र जारको पानीमा माइक्रोप्लास्टिकको प्रदूषण उच्च। कुलमानलाई हटाउने प्रयास भइरहँदा कुलमान भने निरन्तर काममा। मध्ये भोटेकोशी र खिम्ती 12 विषय प्रसारण लाइन एक महिनाभित्र ल्याउन ताकेता। सामाजिक सञ्जालमा प्रचण्ड परिवारको चरित्र हत्या गर्नेहरू विरुद्ध साइबर ब्युरोमा उजुरी। गृह प्रदेशमै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई ठूलो चुनौती, प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेका होइनन् भन्दै सांसद ज्ञानेन्द्र शाहीले भने, आरोप पुष्टि गर्न सांसदहरूलाई अर्थमन्त्री विष्णु पौडेलको चुनौती। प्रचण्डको तस्बिर जलाउने युवा नेता बमलाई तत्काल रिहा गर्न महामन्त्री राणाको माग। पूर्व विशिष्टलाई होइन मृगौला र क्यान्सर पीडितहरूलाई सहयोग बढाउँ भन्दै सांसद जनार्दन शर्माले भने, जिउँदै गाईलाई ढुङ्गाले हान्दै निर्ममतापूर्वक नदीमा बगाइयो, परिस्थिति ठिक गर्न योजनाबद्ध ढंगले लाग्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दक्षिण अमेरिकामा आँधी, कम्तीमा 34 जनाको मृत्यु। सरकारबारे संसदमा चित्रबहादुरको टिप्पणी, स्याल बहुलायो भने सहर पस्छ। विद्यार्थीले लेखिरहेकै बेलामा मध्यपश्चिम विश्वविद्यालयले स्थगित गर्यो परीक्षा। संसदमा फिल्म सेन्सर पछिको विरोध, कला बुझीको सदस्य नियुक्त गर्न आग्रह। केएसएलका सञ्चालक सङ्ग्रौलामाथि लागेको आरोपबारेमा छानबिन गर्न समिति गठन। सरकारले नेपाललाई श्रीलङ्का हुनबाट जोगाएको सञ्चार मन्त्री गुरुङको भनाई। पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानुन बनाउन खोजिएको हो भन्दै कंग्रेस नेता प्रकाश शरण महतले भने, प्रमोद यादव पहिलो नम्बरमा सिफारिस हुँदा पनि मधेसी भएकाले नियुक्त भएनन् भन्दै सांसद सिंहको आपत्ति। ढोका खुला राखी सवारी चलाएमा 5000 रुपैयाँ जरिवाना हुने। हुथी विद्रोहीमाथि अमेरिकी आक्रमण, कम्तीमा 31 जनाको मृत्यु। 25,000 धरोटी बुझाउन नसक्दा कारागार चलान भएका थुनुवाको मृत्यु। मलेसियामा दङ्गामा उत्रिएका 13 नेपाली कामदार पक्राउ। स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलले बुझाएको प्रतिवेदन सार्वजनिक। बाल सुधार गृहलाई सुरक्षित बनाउन सांसदहरूको माग। त्रिभुवन विश्वविद्यालयमा 4 विद्यार्थी संगठनले मागे निर्वाचन समितिका संयोजकको राजीनामा। आइजिपी कुँवरसँगै 9 उच्च अधिकृत भोलिबाट अवकाशमा जाँदै। आज सुनचाँदीको मूल्य कति, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेप्सेका सीयूका लागि 5 उम्मेद्वारको संक्षिप्त सूची सार्वजनिक। बुधबार अन्तर्वार्ता। रेसुङ्गा क्याम्पसको सोबीमा सबै पदमा निर्विरोध। मोरङमा एम्बुलेन्स दुर्घटना हुँदा चालकको मृत्यु। कर्णाली र सुदूरपश्चिममा चट्याङसहित वर्षा। तराईमा हावाहुरीको सम्भावना। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकमाथि विचार गरिस् भन्ने प्रस्ताव बहुमतले पारित। प्रभु शाहको प्रश्न, नेपाल एयरलाइन्स किन घाटामा? चितवनमा भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जी वितरण सुरु। सुनिता र बुचलाई फिर्ता ल्याउन क्रू 10 टोली ISS पुग्यो। धनुषामा चोकको नाममा विवाद हुँदा दुई पक्षबीच झडप, प्रहरीले हाने अश्रु ग्यास। नाइट क्लबमा आगलागी हुँदा उत्तर म्यासेडोनियामा 51 जनाको मृत्यु, 21 अङ्कले घट्यो निप्से। यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रचण्डको तस्बिर जलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता पक्राउ परेको प्रसङ्गबाट।
माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठनका नेता निराजन बम छन्। कालीकोट घर भएका बम राप्रपा युवा संघको महासचिव हुन्। उनलाई चितवनको भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ आउने तयारी गरेका बेलामा उनलाई पक्राउ गरेको गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। शनिबार मकवानपुरको हेटौँडामा भएको एक कार्यक्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। राप्रपा युवा संगठनको मकवानपुर जिल्ला अधिवेशनका क्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। तपाईहरुले यो मान्छेलाई त चिन्नुहुन्छ होला नि भन्दै उनको तस्बिरमा आगो लगाएका थिए। कार्यक्रममा गणतन्त्र मुर्दाबाद भन्दै नारा समेत लगाइएको थियो। संसदमा नेकपा एमालेका र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूबीच सवाल जवाब भएको छ। आजको प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले राजतन्त्रका इतिहासबारेमा टिप्पणी गर्दा गर्दै राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाब भएको हो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहास कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा घटाएका घटनाहरूबारेमा बोलेका थिए। उनले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मको बारेमा टिप्पणी गरे। विभिन्न टीका टिप्पणी गरिरहँदा उनले यति बोल्दा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद शाहीले नियमापत्ति पनि गरे। सांसद शाहीलाई डिस्टर्ब नगर्न पन्तले आग्रह गरे। शाही चुप नलागेपछि उनले इतिहास पढेर आफूसँग बहसमा उत्रन आग्रह गरे। म इतिहास साबित गरेर देखाइदिन्छु, इतिहासका अंश पढेर आउनुस्, मसँग बहस गर्ने हो भने इतिहास पढेर आउने, जुम्लामा हाहु गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ भन्दै उनले भने। लगत्तै सांसद शाहीले जे पायो त्यही बोल्न पाइन्छ भन्दै प्रश्न गरे। जवाफमा पन्तले भनेका छन्, के बोल्न पाइन्छ मलाई थाहा छ। सांसद शाहीले आफ्नो काटीको समय उपलब्ध गराउन सभामुख देवराज घिमिरेलाई आग्रह गरे। त्यतिकैमा फेरि राप्रपाका सांसद शाहीले पनि प्रश्न गरे, प्रमाण छ? पन्तले जवाफमा भनिदिए, इतिहास पढेर आउने, मसँग बहस गर्न आउने मिस्टर माननीयजी, इतिहास पढेर आउने। त्यसपछि सभामुख घिमिरेले व्यवस्था अनुसार नै खण्डन गर्न आग्रह पनि गरे। त्यसैगरी राजा महेन्द्रले हटाएको चुच्चे नक्सा गणतन्त्रले फर्काएको उनले दावी समेत गरेका छन्। सरकारलाई रघुजी पन्तले सरकारका मन्त्रीहरू फेर्ने बेला आएको समेत सुझाव दिएका छन्। सरकारप्रति प्रश्न उठ्दा मन्त्रीहरूले स्पष्ट जवाब समेत दिन नसकेको भन्दै मन्त्रीहरू फेर्न उनले सुझाव दिएका हुन्। त्यसैगरी संसदभित्र राजतन्त्रको विषयमा छलफल गर्न नपाइने रघुजी पन्तले दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दा बोल्दै उनले वर्तमान संविधानले गणतन्त्रलाई आत्मसात गरेकाले राजतन्त्र नचिन्ने जिकिर गरे। समयको मागसँगै गणतन्त्रको स्थापना भएकाले राजतन्त्रको विषय इतिहासमा सीमित भएको उनको भनाइ थियो। सांसदहरूले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा सुविधा दिन लागेको भन्दै विरोध गरेका छन्। देशको अर्थतन्त्र सुदृढ नभएको र जनताले न्यूनतम आवश्यकताको सुविधा पनि नपाइरहेका बेलामा पूर्व विशिष्टहरूलाई सुविधा थप्नु गलत हुने उनीहरूको भनाइ छ। आज प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसदहरूले यसबारेमा सरकारको जवाब समेत मागेका छन्। कंग्रेस सांसद रामकृष्ण यादवले पूर्व विशिष्ट पदाधिकारीका लागि सुविधा दिन भनेर सरकारले कानून बनाउन लागेको भन्ने समाचार सुनेको भन्दै त्यसबारेमा सरकारले जवाब दिनुपर्ने बताए। नेकपा माओवादी केन्द्रका हितराज पाण्डे र देवेन्द्र पौडेलले पनि सेवा सुविधा बढाउने कुराको विरोध गरे। सांसद पौडेलले देश ग्रे लिस्टमा परेको र ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार सूचाङ्कमा सुधार नआएका बेलामा सरकारले पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउन खोजेको भन्दै विरोध गरे। त्यसको साटो जनताको पक्षमा प्रभावकारी काम गर्न उनले ध्यानाकर्षण गराए। एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी विधेयक नल्याउन चेतावनी पनि दिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि यसबारेमा प्रश्न उठाएका छन्। पूर्व विशिष्टको सेवा सुविधा बारेमा सांसदहरूले सरकारको जवाब माग गरेका छन् भने सांसदहरूको समेत सेवा सुविधा घटाउन प्रस्ताव गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व नेता प्रदीप विक्रम राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेर कुनै गल्ती नगरेको बताएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कने क्रममा राजावादीहरूले निकालेको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यो विषयलाई लिएर अहिले सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका लगायतका ठूला भनिएका राजनीतिक दलहरूले योगी आदित्यनाथको तस्बिर प्रयोग हुनलाई घुसपैठ भनिरहेको छ। मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महान मानव मान्दछु, किनभने उहाँले हाम्रो नेपालमा बनाइने रथयात्रा गोरखनाथको सम्बन्ध सिधा दिएर भारतको गोरखनाथ मन्दिरसँग जोडिन्छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ प्रसाद चढाउने कार्यक्रम हुन्छ। मैले योगी आदित्यनाथको जुन तस्बिर बोकेर हिँडेको छु, मैले गुरु गोरखनाथको प्रतीकको रूपमा उहाँलाई मान्दछु। नाथ सम्प्रदायको प्रमुख व्यक्ति भएको हुनाले मैले उहाँलाई एउटा व्यक्ति राजनीतिज्ञको हिसाबमा नभए मैले भगवानको प्रतीकको रूपमा उहाँको पोस्टर बोकेको हो। आज नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग संवाद गर्दै उनले भने। साथै सरकारबाट आफूमा खतरा रहेको कारण अहिले नेपालमा नबसेर भारतमा पुगेको बताए। नेपालमा अहिले भएको सरकार सनातनी विरुद्ध भएको हुनाले म नेपालमा अहिले बस्न नसकेको हो। राज संस्थाको विरोधी यो सरकार भएको हुनाले म नेपालमा बस्न नसकेको हो। उनले भने, म मित्र राष्ट्र भारतमा छु। पछिल्लो समय राजतन्त्रको पक्षमा प्रदर्शन बढ्दै गएपछि संघीय संसदमा पनि घम्साघम्सी सुरु भएको छ। खास गरी संसदभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी र गणतन्त्रवादी दलका सांसदहरूबीच भएको भनाभनको अवस्था आएको हो। आजको संसद बैठकको विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राजतन्त्र विरुद्ध कडा अभिव्यक्ति दिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आपत्ति जनाएका छन्। आफूले बोल्ने समयमा शाहीले उठेर अवरोध गर्न खोजेपछि आक्रोशित भएका पन्तले तत्कालीन राजा महेन्द्रले नेपालको चुच्चे नक्सा गायब बनाएको भन्ने पनि भ्याएका थिए। पन्तले राप्रपाका सांसद शाहीलाई आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउन चेतावनी पनि दिएका थिए। यसबारेमा सांसद पन्तलाई ज्ञानेन्द्र शाहीले जवाब फर्काएका छन्। गणतन्त्रवादीमाथि जाई लागेका शाहीले जुम्लाबाट हाहा होहो गरेर चुनाव जितेको नभई जनताको मतबाट यहाँसम्म आएको भन्दै पन्तलाई जवाब फर्काए। संसदमै जवाब फर्काएका उनले फेसबुकमा पनि लेख्न भ्याए, जुम्लाबाट हाहा होहो गरेर आएको होइन, जनताबाट चुनाव जितेर आएको माननीयज्यू, तपाईँ जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पछाडि हिँडेर सेतोलाई कालो, कालोलाई सेतो भनेर निगाह थापेर आएको होइन, उनले जवाबमा भनेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तलाई मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो भन्दै उनले प्रश्न पनि गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले संसदमा जे मन लाग्यो त्यही बोल्न नहुने समेत बताएका छन्। पन्तले राजाको कालमा हत्याका घटनाहरू भएका थिए भन्ने बारेमा अभिव्यक्ति दिएपछि शाहले यसको जवाब दिँदै यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, अघि हत्याराका कुरा गर्नुभयो, मदन भण्डारीको हत्या कसले गर्यो, त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो, यसको जवाफ यस संसदलाई चाहिन्छ भन्दै उनले बताएका छन्। अहिले केही हत्याराहरू संसदमा बसिरहेको समेत उनले बताएका छन्। त्यसैगरी ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुला वकालत गरेका छन्। नेपालमा गणतन्त्र र संघीयता पूर्ण रूपमा असफल भइसकेको भन्दै उनले प्रजातन्त्र नमासिकन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने उद्घोष समेत गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेलाई पनि सरकारमा मिसाउने प्रयास गरिएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका हुन्। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले अहिले सडकभन्दा पनि सरकारमा समस्या देखिएको भन्दै त्यसलाई निरुत्साहित गर्नका लागि गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका हुन्। यसका लागि प्रारम्भिक छलफल समेत सुरु भइसकेको उनले दावी गरे। दाहालले गणतन्त्र पक्षधरको सरकार बनाउने प्रक्रियामा एमाले भन्दा कंग्रेससँग बढी छलफल हुने जिकिर गरे। सांसद दाहालले अबको सहकारी गणतन्त्र विरोधीसँग नहुने र गणतन्त्र पक्षधर एक ठाउँमा उभिएर सहकारी हुने धारणा राखे। उनले वर्तमान सरकारका कारण निराशा पैदा भएकाले प्रतिगामीलाई फाइदा पुगेको जिकिर गरेका छन्। अब सबै दल मिलेर सरकार बनाउने प्रयास गरिएको छ। सरकारमा माओवादी पनि सामेल हुने ठूलो सम्भावना भने देखिएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात गर्दै आएको बिजुली आजबाट सोलर समय अर्थात् 12 घण्टा मात्रै आपूर्ति हुने भएको छ। विद्युत आपूर्ति नियमित गरेर लोडसेडिङ हुन नदिन प्राधिकरणले भारतबाट बिजुली किन्ने गरेको छ। भारतबाट आउने बिजुली कटौतीमा परेपछि लामो समयपछि नेपालमा फेरि लोडसेडिङ हुन सक्ने समेत चर्चा छ। तर भारतबाट आपूर्ति हुने बिजुलीको समयमा कटौती हुँदा पनि लोडसेडिङ भने नहुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले अहिले भारतबाट दैनिक 600 मेगावाटभन्दा बढी बिजुली आयात गर्दै आएको छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले भारतबाट आपूर्ति हुने बिजुली गत वर्षको यही समयमा पनि अहिले जस्तै आइरहेको भन्दै आपूर्ति समय कटौती भए पनि समस्या हुन नदिने बताए। भारतबाट 12 घण्टाभन्दा बढी समय बिजुली आपूर्ति नहुँदा पिक आवरमा औद्योगिक क्षेत्रमा केही सीमित उद्योगमा सम्झौता अनुसार उपलब्ध नहुने प्रवक्ता घोषले बताएका छन्। उनका अनुसार त्यो समय साँझ 5 बजेदेखि राति 11 बजेसम्म पनि पिक आवरमा लागू हुन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी चैत 15 गते विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। समाजवादी मोर्चाले राजा विरुद्ध चैत 15 गते प्रदर्शन गर्ने जनाएपछि दुर्गा प्रसाईले यस्तो घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत अब निर्णायक समय आउँदैछ, तयार रहौं भन्दै यो जानकारी सार्वजनिक गरेका हुन्। प्रसाईले आफ्नो फेसबुक पोस्टमा देशका विभिन्न वर्ग र समुदायलाई एकजुट भएर आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले लेखेका छन्, अब निर्णायक समय आउँदैछ, तयार रहौं। यही चैत्र 15 गते देखाउनु छ देश बिचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक सहकारी लघुवित्त पीडित सहकारीमा बचत डुबेका पीडित बचतकर्ता आफ्नै देशमा व्यवसाय गरौं भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसायी, विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू, पाखुरा बजाउँछु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू यो व्यवस्थाले बेहाल अवस्थामा पार्न बाध्य, सबै जुटौं भन्दै उनले बताएका छन्।
नेपालमा व्यावसायिक रूपमा बिक्री हुने बोतल तथा जारको पानीमा माइक्रोप्लास्टिकको मात्रा उच्च देखिएको छ। मानव स्वास्थ्य र वातावरणमा यसले गम्भीर असर पार्ने विज्ञहरू बताउँछन्। काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विकास अधिकारी, युवराज दाहाल, करुणा गौतम, राशिका पण्डितले गरेको यो अध्ययनको रिपोर्ट प्रतिष्ठित अन्तर्राष्ट्रिय जर्नल स्प्रिङ्गर नेचरमा प्रकाशित छ। अध्ययनका लागि नेपालमा बिक्री हुने 11 ब्रान्डका 56वटा नमुना सङ्कलन गरिएको थियो। यी नमुनाहरू नेपालका सातै प्रदेशका विभिन्न जिल्लाबाट सङ्कलन गरिएको थियो। विशेष गरी हिमाल, पहाड, तराई र मधेसका जिल्ला समेटिने गरी रसुवा, काठमाडौँ, चितवन, कास्की, दाङ, सुर्खेत, झापा, पर्सा, कैलाली लगायतका जिल्लाहरूबाट नमुना सङ्कलन गरिएको थियो। ती नमुनाका 120 लिटर पानीलाई स्टेरियो माइक्रोस्कोप प्रयोग गरी दृश्यात्मक रूपमा परीक्षण गरिएको थियो र साथै FTIR विधिबाट पनि पोलिमेरिक विश्लेषण गरिएको थियो। पोलिमेरिक विश्लेषण भनेको प्लास्टिक तथा अन्य बहुलक पदार्थहरूको वैज्ञानिक अध्ययन गर्ने विधि हो। माइक्रोप्लास्टिक जस्ता साना कणहरूको पहिचान गर्न उपयोगी मानिन्छ। विशेष गरी नेपालमा बोतल र जारको पानीमा माइक्रोप्लास्टिकको प्रदूषण उच्च देखिएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने प्रयास गरिरहँदा कुलमान भने निरन्तर काममा खटिएका छन्। कुलमानलाई हटाउनका लागि सरकारले केही निर्णय गर्ने बताएको छ। यद्यपि यता विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने धमाधम काम गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणको आफ्नो सहायक कम्पनी चिलिमे जलविद्युत लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा बनाइरहेको मध्य भोटेकोशी जलविद्युत आयोजना र खिम्ती बाह्रविसे प्रसारण लाइन निर्माण एक महिनाभित्र सम्पन्न गर्न ताकेता गरेको छ। निर्माण सम्पन्न भएको मध्य भोटेकोशीबाट विद्युत उत्पादन सुरु गर्न संरचना तथा उपकरणहरू परीक्षणका क्रममा पानी हाल्दा सुरुङ चुहिएको थियो। हाल चुहिएको सुरुङको मर्मत र सुधारको काम धमाधम भइरहेको छ। 102 मेगावाट जडित क्षमताको मध्य भोटेकोशीबाट हिउँदयाममा महिनामा 40 मेगावाटसम्म विद्युत उत्पादन हुन्छ। विशेष गरी मध्य भोटेकोशी र खिम्ती बाह्रविसे प्रसारण लाइन एक महिनाभित्र ल्याउन ताकेता गरिएको छ। पछिल्लो समय राजसंस्था पुनर्स्थापना पक्षधरको निशानामा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सामाजिक सञ्जालबाट आपत्तिजनक प्रकारका टिप्पणी बढेपछि साइबर ब्युरोमा उजुरी परेको छ। प्रचण्डले राजसंस्था विरुद्ध आक्रामक अभिव्यक्ति दिएपछि पछिल्ला 3 दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई छाडेर राजावादीहरूले सामाजिक सञ्जालमा प्रचण्डको तीव्र विरोध गरिरहेका छन्। विभिन्न फेसबुक लगायत सामाजिक सञ्जालका प्लेटफर्ममा फेक आइडी समेत बनाएर प्रचण्डको परिवारको चरित्र हत्या गर्ने खालका सामग्री राख्नेदेखि अत्यन्त आपत्तिजनक कुराहरू समेत पोस्ट गरिदिएपछि माओवादी कार्यकर्ताले साइबर ब्युरोमा उजुरी हालेका छन्। मेची महाकाली अभियान, विकास महर्जन दिपु, सबिना मुक्तान, कुलबहादुर थापा जस्ता आइडीहरूबाट प्रचण्ड तथा उनको परिवारका छोरी बुहारीहरूको बारेमा आपत्तिजनक पोस्टहरू गरिएका छन्। वाइसिएल नेपालका केन्द्रीय सचिव हरि ढकालले आपत्तिजनक र घृणित सामग्रीहरू पोस्ट गर्ने आइडीको पहिचान गरी त्यस्ता व्यक्तिमाथि कानुन बमोजिम कारबाही गर्न प्रमाणसहित केही साथीले साइबर ब्युरोमा जाहेरी दिएको बताएका छन्। साइबर ब्युरोले केही आइडी पहिचान भएको र कानुन बमोजिम अनुसन्धान भइरहेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेल जनताले नचुनेको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद शाहीले उनीहरूलाई सीमित सांसदहरूले चुनेको बताएका छन्। वर्तमान व्यवस्था जनतालाई चाहिएको नभई ठूला बडा सबै मिलेर खानालाई चाहिएको उनले बताए। गरिब जनताका लागि यो व्यवस्था उचित नभएको उनको भनाइ थियो। उनले गणतन्त्रमा मदन भण्डारीको हत्या गर्ने व्यक्ति, लमजुङमा शिक्षक निर्मला पन्त लगायतका घटनामा भएको लामो समय भए पनि हत्यारा पत्ता लगाउन नसकिएको बताए। उनले आफूहरूले राजा सहितको लोकतान्त्रिक प्रजातन्त्रका लागि प्रयास गरिरहेको पनि बताएका छन्। प्रजातन्त्र र लोकतन्त्र मासिन्न, राष्ट्रपतिका स्थानमा राजा राखिन्न, राजा सहितको राजतन्त्र चाहिन्छ, खुल्लम खुला बहस गर्न तयार छौँ भन्दै उनले भनेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मनगत आरोप लगाउनेलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा उठेका विषयको जवाब दिँदा सांसदहरूले समेत मनगत आरोप लगाएको बताउँदै ती आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। सैद्धान्तिक छलफलमा केही मनगत आरोप लगाउने काम भयो। सांसदहरूले सदनमा बोल्दा सत्य र तथ्यका आधारमा बोल्नुपर्छ भन्ने मेरो मान्यता छ, त्यो अनुसारका आधारमा भएनन् कि भन्ने मेरो बुझाइ छ, उपप्रधानमन्त्री पौडेलले भने। 31 राजस्व वृद्धिको लक्ष्य लिएर बजेट प्रस्तुत गर्दा पनि न्यूनतम आवश्यकता परिपूर्ति गर्न गाह्रो भइरहेको बताए। 11,000 योजनाको कार्यान्वयन सुनिश्चितता गर्ने अवस्था नरहेको उनले संसदमा जानकारी दिए। विधेयक बजेट अनुशासनमा फर्किनका लागि ल्याएको उनले बताए। राप्रपाका महामन्त्री धवल शमशेर राणाले राप्रपाका राष्ट्रवादी युवा नेता निराजन बम पलातालाई बिना शर्त तत्काल रिहा गर्न माग गरेका छन्। निराजन मकवानपुरबाट पक्राउ परे लगत्तै महामन्त्री राणाले रिहा गर्न माग गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको फोटो जलाएपछि उनी आज पक्राउ परेका हुन्। उनले शनिबार मकवानपुरमा आयोजित कार्यक्रम स्थलमै प्रचण्डको फोटो जलाएका थिए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद जनार्दन शर्माले पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधा बढाउनुभन्दा मृगौला र क्यान्सर पीडितहरूलाई सहयोग गर्नेतिर अघि बढ्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकको शून्य समयमा उनले गरिबी निवारणमा लगानी गर्ने कानून बनाउन सुझाव समेत दिए। पूर्व विशिष्टलाई पदाधिकारीलाई थप आजीवन सुविधा दिने बढाउनुभन्दा गरिब निवारणमा लगानी लगाउनु पर्ने भन्दै उनले बताएका छन्। उनले आन्दोलनरत शिक्षकका माग समाधान गर्न र भएका सम्झौता कार्यान्वयन गर्न आग्रह पनि गरे। नेकपा एमाले कोशी प्रदेशका 14वटै जिल्लाको अधिवेशन सम्पन्न गरेको छ। ती जिल्लामा नयाँ नेतृत्व चयन भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली संस्थापन पक्षले सहमतिमै नेतृत्व चयनका लागि गरेको प्रयास भने झापामा बाहेक सबैमा निर्थक बन्यो। झापामा अध्यक्ष ओलीकै हस्तक्षेप र आग्रहमा सबै पदमा सर्वसम्मत नेतृत्व चयन भयो। झापामा प्रेम गिरी सहितको सबै टिम सर्वसम्मत हुँदा पाँचथर अध्यक्षमा विष्णु प्रसाद सापकोटा र सङ्खुवासभामा अध्यक्षमा खड्गबहादुर राई सर्वसम्मत भए। तर पाँचथर र सङ्खुवासभामा जिल्ला कार्य समितिका अन्य पदाधिकारी र सदस्य भने सर्वसम्मत हुन नसकी निर्वाचन भयो। त्यहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरका व्यक्तिहरूले जिते। गृह जिल्लामै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने अहिले चुनौती थपिएको छ। त्यहाँ आफ्नै पक्षका नेताहरूले नजितेपछि गृह प्रदेशमै एमाले अध्यक्ष केपी ओलीलाई चुनौती बढेको हो। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन् बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाउँछ। गौदान रहेको दृश्य भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्दा तपाईँको मन बिथोलिन सक्छ। दृश्य यस प्रकार छ। कर्णाली नदीको किनारमा 2 दर्जन जति मान्छेहरू भेला भएका छन्। उनीहरूले एउटा कालो रङको गाईलाई कुटी कुटी नदीमा लखेट्छन्। गाई नदीमा जान डराउँछ। जति कुटी पनि किनारतिरै फर्किन जोड गरिरहेको हुन्छ। ती व्यक्तिहरूले गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ। गाई फेरि किनारामा फर्कन्छ। यद्यपि उनीहरूले गाईलाई यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर बलजफ्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराउँछ। तब पछाडि बसेका व्यक्तिहरूले ढुङ्गाले हान्दै लखेट्छन्। गाई नदीको बेगसँगै बग्न थाल्छ। नदीमा डुब्दै गरेको गाई पटक पटक किनारतर्फ फर्कन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा वर्षाइरहन्छन्। त्यो अबोध र निरीह प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ। यो उच्छृङ्खल र अत्यास लाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय पत्रकार धनबहादुर विशीले भिडियो खिचेर शनिबार राति सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। विशीका अनुसार यो घटना बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वडा नम्बर 6 काप्रेको हो। स्थानीय साउने सार्की नामक व्यक्तिको मृत्यु भएपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिले यस्तो हरकत गरेका थिए। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्य हुँदै आएको विशी बताउँछन्। गाउँमा कसैको मृत्यु भएपछि नदीमा डुबाएर गौदान दिने गरिन्छ। उनी भन्छन्, यसरी गौदान गर्दा पापमुक्त हुने अन्धविश्वास छ। यो प्रथा राम्रो होइन भनेर आवाज उठाए पनि गाउँलेहरूले टेरपुच्छर नलगाएको उनी बताउँछन्। एउटा अवध पशुलाई नदीमा डुबाउँदा पाप काटिँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ उनी भन्छन्। तर कसैले पनि यो कुरा सुन्ने र बुझ्ने प्रयास गरेका छैनन्। त्यसैले वर्षौंदेखि यो कुप्रथा जारी छ भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्नका लागि लागि पर्ने बताएका छन्। नेपाल उद्योग परिसंघले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै योजनासहित सक्रियता र धैर्यपूर्वक अघि बढिरहेको उनले बताएका छन्। हामी योजना होइन, योजनाबद्ध सक्रियतामा अघि बढ्छौँ। निराशामा उभिएर होइन, आशावादिताका साथ अघि बढ्छौँ। उनले अघि भने, जबसम्म परिस्थिति ठिक हुँदैन तबसम्म हामी योजनाबद्ध ढंगले परिस्थिति परिवर्तन गर्न लाग्नेछौँ। उनले आशावादिताका साथ अघि बढ्न र योजनासहित अघि बढ्दा असम्भव केही नहुने जिकिर पनि गरेका छन्। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको उनको दावी छ। उनले नेपालमा अहिले झुटको खेती धेरै हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेको समेत सुझाएका छन्। दक्षिण अमेरिकामा विनाशकारी आँधी आएको छ, जसमा कम्तीमा 34 जनाले ज्यान गुमाएका छन्। तीमध्ये मिरौसीमा 12 जनाको मृत्यु भएको छ भने क्यान्ससमा 8 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार उक्त खतरनाक आँधीले दक्षिण पूर्वी राज्यहरूमा ठूलो क्षति पुर्याएको छ। कैयौँ गाडीहरू पल्टिएका छन् र धेरै घरहरू क्षतिग्रस्त भएका छन्। सरकारी अधिकारीहरूका अनुसार अहिलेसम्ममा 7 राज्यका 2,50,000 भन्दा बढी घरमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। मिसिगन, मिजौरी र इलिनोइस सबैभन्दा बढी प्रभावित रहेका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी सरकारले ड्राफ्ट गरिरहेको कानूनको विरोध गरेका छन्। प्रतिनिधि सभाको आजको बसेको बैठकमा उनले सरकारको यस्तो हरकतलाई स्याल बहुलाएको संज्ञा पनि दिएका छन्। पूर्व विशिष्टलाई सेवा सुविधा दिने कुरामा सरकार गम्भीर हुन जरुरी रहेको उनले बताएका छन्। मुलुकको यस्तो आर्थिक अवस्था देख्दा देख्दै लाखौं बेरोजगार युवा विदेशमा गल्ली गल्लीमा भौतारिँदा भौतारिँदै यस्तो बेलामा सरकारले पूर्व विशिष्टलाई सेवा सुविधा दिने व्यवस्था गर्न लागेको छ। यो के गरेको हो सरकारले? स्याल बहुलायो भने सहर पस्छ भन्ने नेपाली उखान छ।
यस्तो बेला हो पूर्व विशिष्टहरूले दुःख पाउनु भएको छ, उहाँहरूको सेवा सुविधा पुगेन। उनले भने, यस्तो बेलामा पूर्व विशिष्टहरूलाई दिइने सेवा सुविधामा सरकार गम्भीर होस्, यतातिर नबढोस्। जनताको यत्रो आक्रोश सरकार र व्यवस्थाप्रति भइरहेको बेलामा यो सरकार कसले चलाउँछ भन्दै उनले प्रश्न पनि गरेका छन्। मध्यपश्चिम विश्वविद्यालय एमयुमा प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भई विद्यार्थीले लेख्दा लेख्दै परीक्षा स्थगित भएको छ। आज बिहान 6:30 बजेबाट सुरु भएको परीक्षा सम्पन्न नहुँदै स्थगन भएको हो। Graduate school of humanities and social science अन्तर्गत स्नातक तह प्रथम र सातौं सेमेस्टरको परीक्षा एक्कासी स्थगित गरिएको हो। एमयुमा चैत 18 गते स्वतन्त्र विद्यार्थी युनियन सोबीको निर्वाचन हुँदैछ। सोही निर्वाचनलाई कारण देखाउँदै परीक्षा चलिरहेकै बेलामा स्थगन गरिएको हो। आज बिहानै विद्यार्थीहरू परीक्षा दिन कक्षामा पुगेका थिए। प्रश्नपत्र र उत्तर पुस्तिका पनि वितरण भई विद्यार्थीले लेख्न थालेको 35 मिनेटपछि एक्कासी परीक्षा स्थगन भएको सूचना आएको एक विद्यार्थीले बताए। आफूहरूलाई पूर्व जानकारी बिना परीक्षा स्थगन गरिनु विश्वविद्यालयको गम्भीर त्रुटि भएको ती विद्यार्थीले बताए। मध्यपश्चिम विश्वविद्यालय graduate school of humanities and social science अन्तर्गत सञ्चालित सम्पूर्ण केन्द्रीय विभागका विभागीय प्रमुखहरूको आज बिहान बसेको संयुक्त विभागीय बैठकले परीक्षा स्थगन गरेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले अहिले विश्वविद्यालयहरूमा भइरहेको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको ढाँचा फेर्नुपर्ने खाँचो भएको औँल्याएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले गत केही हप्तादेखि नेपालका हजारभन्दा बढी क्याम्पसहरूमा सोभियत निर्वाचनको नाममा ताण्डव देखिएको बताएका छन्। उनले क्याम्पसमा हुने यस प्रकारका गतिविधिले विद्यार्थी पलायनलाई बढाएको पनि बताएका छन्। तालाबन्दी, हडताल, कुटपिट, तोडफोड, चन्दा आतंक, दलभित्रका गुटगत प्रदर्शन, माओ पार्टीका कमान्डर नै तोकिएको छ। राजनीतिकरण, दलीयकरण गरिएको छ। विश्वविद्यालयहरू र उच्च शिक्षा प्रणालीलाई प्रभावित गर्ने तरिकाले कामहरू अगाडि बढेका छन्, जुन असाध्यै चिन्ताजनक छ भन्दै उनले भने। क्याम्पसहरू चेतनाको थलो हुनुपर्नेमा आज रणमैदान बनेको उनले टिप्पणी गरे। उनले हाम्रा विश्वविद्यालयहरू स्वायत्त हुनुपर्ने पनि बताएका छन्। केही नेता उत्पादन गर्न लाखौं विद्यार्थीहरूको भविष्य जोखिममा पारियो भन्दै स्वर्णिम वाग्लेले आपत्ति जनाए। प्रतिनिधि सभा बैठकमा पनि फिल्ममा हुने सेन्सरसिपको कुरा उठेको छ। आज बसेको बैठकको शून्य समयमा बोल्दै रासोपाका सांसद असीम शाहले कला बुझेको मान्छेलाई केन्द्रीय चलचित्र जाँच समितिमा नियुक्त गर्न आग्रह गरेका छन्। रिलिजको मुखमा फिल्ममा अनावश्यक काटछाँट गर्ने प्रवृत्ति बढेको प्रति विरोध गर्दै सांसद शाहले प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोलेको दृश्यलाई समेटेर फिल्म बनाउँदा राजागञ्जलाई सेन्सर गरिएको कार्यको भर्त्सना गरे। चलचित्र समाजमा ऐना रहेको बताउँदै सांसद शाहले फिल्म मार्फत समाजका कुरा व्यक्त गर्दा सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने काम गरेको भन्दै त्यसको विरोध गरेका छन्। चलचित्रकर्मीले अघि बढाउन खोजेको सेन्सरसिपको आन्दोलनमा आफूले ऐक्यबद्धता जनाउने पनि उनले बताए। राजनीतिक नियुक्ति पाएका सबै सेन्सर बोर्डका नन सेन्सर सदस्यलाई हटाएर कला बुझेको मान्छे नियुक्त गर्न उनले ध्यानाकर्षण समेत गराएका छन्। काठमाडौँ स्कुल अफ ल केएसएलका कार्यकारी निर्देशक डाक्टर युवराज सङ्ग्रौला जोडीको विद्यार्थी दुर्व्यवहारलाई गरिएको आरोपमा छानबिन गर्न समिति गठन भएको छ। पूर्व विद्यार्थीहरूले समेत यो घटनामा स्वतन्त्र छानबिन गर्न माग गरेपछि बसेको व्यवस्थापन समितिको बैठकले स्वतन्त्र छानबिन समिति गठन गर्ने निर्णय गरेको प्राध्यापक अञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार व्यवस्थापन समितिको निर्णय अनुसार पूर्व जिल्ला न्यायाधीश डाक्टर सूर्यकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सदस्य रहेको समिति बनाइएको छ। केएसएलले आज गरेको पत्रकार सम्मेलनमा प्राध्यापक दाहालले यो समितिलाई तटस्थ जाँचबुझ समिति भनेका छन् र यसको सदस्य सचिव कलेजको आन्तरिक उजुरी तथा गुनासो समितिका संयोजक हुने भनेका छन्। समितिलाई 15 दिनभित्र उजुरी बारेमा छानबिन गरेर व्यवस्थापन समिति समक्ष राय पेश गर्न भनिएको उनले बताएका छन्। समितिलाई प्राप्त निवेदनहरूमाथि छानबिन गर्ने, सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गरेर तथ्य प्रमाण बुझ्ने र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ भन्दै उनले भनेका छन्। पत्रकार सम्मेलनमा बोल्ने कार्यकारी निर्देशक सङ्ग्रौलाले पनि आफूलाई स्वतन्त्र छानबिनलाई सहयोग गर्ने बताएका छन्। यो समितिले काम गरुन्जेलसम्ममा म न्युट्रल बस्छु, यो काममा मेरो कुनै पनि हस्तक्षेप हुँदैन भन्दै उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको दावी गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उनले उल्लेख गरेका छन्। अझै पनि हामीले चाहे अनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैनौँ। बिस्तार बिस्तार श्रीलङ्का हुनबाट जोगाइएको छ। सरकारले गरेको पहिलो काम भनेको नेपाललाई श्रीलङ्का हुनबाट जोगाएको हो या असफल राष्ट्र हुनबाट जोगाइएको छ भन्दै उनले भनेका छन्। अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताउँदै उनले सुशासन र सार्वजनिक सेवा प्रभावकारी भएको विषय नै पहिलो समस्या रहेको बताएका छन्।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व विशिष्टहरूको सुविधा घटाउने गरी कानून बनाउन खोजेको बताएका छन्। आज संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले पूर्व विशिष्टको सुविधा बढाउनका लागि नभई घटाउने गरी कानून बनाउन खोजेको बताएका हुन्। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानून बनाउन खोजेको विषयमा कुनै सत्यता नरहेको उनले बताए। उनले पूर्व विशिष्टहरूको सुविधालाई घटाउने गरी कानून अघि बढाउने स्पष्ट पारे। प्रवक्ता महतले मुलुकमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा राष्ट्र संस्था पनि स्थापित गराएर जनताले जोखिम लिन नसक्ने धारणा राखे। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले मधेसी भएकै कारण निजामती कर्मचारी अस्पतालमा कार्यकारी निर्देशकमा पहिलो नम्बरमा सिफारिस भएर पनि डाक्टर प्रमोद यादवको नियुक्ति नभएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद डाक्टर सिंहले तेस्रो नम्बरमा सिफारिस भएका व्यक्तिलाई कार्यकारी निर्देशक नियुक्ति गरेकोमा आपत्ति जनाए। उनले स्वास्थ्य सचिवमा पनि मधेसी भएकाले पहिलो नम्बरमा सिफारिस नभएको र अहिले सिभिलमा पनि मधेसी भएकाले नियुक्त नभएको उनको भनाइ थियो। उनले मधेसी भएकै कारण योग्य व्यक्तिलाई पदमा नपुर्याइने गरेको बताए। उनले नेपालमा मधेसी भिख माग्न नबसेको भन्दै योग्यलाई नियुक्त नगरेर सरकारले गल्ती गरेको बताए। उनले पूर्व विशिष्टलाई सेवा दिन नहुने उनको भनाइरहेको थियो। अबदेखि ढोका खुला राखी सवारी चलाएमा 5000 रुपैयाँसम्म जरिवाना हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा यस्तो सजायको व्यवस्था गरेको हो। यसअघि सामान्य कारवाही हुने गरे तापनि यति ठूलो जरिवानाको व्यवस्था भने भएको थिएन। काठमाडौँ उपत्यकामा सवारी साधनमा ढोका लगाउन नमिल्ने अवस्थासम्म यात्रु खचाखच पारेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यसरी ढोका खुला राखेर सवारी चलाउँदा यात्रु लडेर थुप्रै दुर्घटना भएको पाइन्छ। त्यस्तै अवस्था ठिक नभएको सवारी चलाएमा 1000 रुपैयाँ जरिवाना समेत हुने उल्लेख छ। निषेधित क्षेत्र र समयमा सवारी चलाएमा 1000 रुपैयाँ जरिवाना लाग्ने व्यवस्था मस्यौदामा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा शनिबार यमनमा इरान समर्थित हुती विद्रोहमाथि गरिएको सैन्य कारबाहीमा कम्तीमा 31 जनाको मृत्यु भएको छ। यो अभियान थप केही दिनसम्ममा जारी रहने रोइटर्सले जनाएको छ। यता हुती विद्रोहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने अमेरिकी आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको र 9 जना घाइते भएको जनाएको छ। अमेरिकाले यमनमा हुती विद्रोहीमाथि निर्णायक र शक्तिशाली आक्रमण हवाई आक्रमण गरेको ट्रम्पले बताएका छन्। उनले लाल सागरमा जहाजहरूमा हुती विद्रोहीले गरेको आक्रमणको जवाबमा यो कारबाही गरिएको उल्लेख समेत गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक प्लेटफर्म ट्रुथमा लेखेका छन्, इरानद्वारा समर्थित हुतीहरूले अमेरिकी जहाजमा मिसाइल प्रहार गरेका छन् र हाम्रा सैनिक र सहयोगीहरूलाई निशाना बनाएका छन्। उनीहरूको हुती विद्रोहीहरूको डकैती, हिंसा र आतंकले अरबौं डलरको क्षति पुर्याएको र मानिसहरूको जीवनलाई जोखिममा पारेको उनको भनाइ छ। अदालतले तोकेको 25,000 रुपियाँ धरोटी बुझाउन नसकेपछि कारागार चलान भएका एक थुनुवाको मृत्यु भएको छ। जिल्ला अदालत मोरङले धरोटी बापत मागेको 25,000 रुपियाँ बुझाउन नसकेपछि कारागार चलान भएका थुनुवा मोरङको पथरी शनीश्वरी नगरपालिका 4 का 38 वर्षीय जेठा भनिने जितबहादुर देवानको मृत्यु भएको हो। मोरङ कारागारका अनुसार हातखुट्टा नचल्ने समयमा देखिएपछि देवानलाई उपचारका लागि फागुन 29 गते कोशी अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा शनिबार अपराह्न मृत्यु भएको हो। आफ्नै घरमा आगो लगाएको घटनामा देवानलाई प्रहरीले पक्राउ गरेर आपराधिक उपद्रव मुद्दा चलाएको थियो। मलेसियामा आन्दोलन गरेर दङ्गा भड्काउने आरोपमा 13 नेपाली कामदार पक्राउ परेका छन्। मलेसियाको पेराकमा तेलुक इन्टानको चाङकाट जोङमा दङ्गा भड्काएकाले उनीहरू पक्राउ परेका हुन्। हिलिर पेराकका प्रहरी प्रमुख बकरी जैनल अबेदिनले शुक्रबार बेलुकी 9:35 बजेतिर जालान चाङकाट जोङको बाटो 8मा कारको ठक्करबाट मृत्यु भएपछि नेपालीले हुलदङ्गा गरेका थिए। त्यस क्षेत्रका लगभग 1000 कामदार घटनास्थलमा भेला भएर ट्राफिक अवरुद्ध गरेका थिए। आन्दोलन गर्ने 1000 मध्ये 13 जनालाई पक्राउ गरिएको छ। तेकुक इन्टान जिल्ला प्रहरी मुख्यालय आइपिडीबाट एक टोली व्यवस्था पुनः स्थापित गर्न खटाइएको थियो। बिहान 2 बजेसम्ममा स्थिति पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। सबै नेपाली कामदार आफ्नो छात्रावासमा फर्किए, हिलिर पेराकका प्रहरी प्रमुख अबेदिनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा सुधार सुझाव कार्यक्रमको प्रतिवेदन सार्वजनिक गरेको छ। आज मन्त्रालयमा एक कार्यक्रम गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रतिवेदन सार्वजनिक गरेका हुन्। मन्त्री पौडेलले आम नागरिकहरूलाई थप भार नपर्ने गरी स्वास्थ्य बीमा व्यवस्थित गर्न सकिने र त्यो बाटोमा सरकार लागिरहेको बताए। हामीले मन्त्रालय तथा स्वास्थ्य बीमा बोर्डका तर्फबाट गर्न सकिने कार्ययोजना कार्यान्वयन अघि बढाएका छौँ। मन्त्री पौडेलले भने अब हरेक तहमा स्वास्थ्य बीमाको सेवा प्रदान गर्ने इकाइ हुने व्यवस्था अनिवार्य गरिनेछ। स्वास्थ्य बीमा संघ मात्र नभएर स्थानीय सरकारको समेत भएको भन्दै मन्त्री पौडेलले तीनवटै सरकार मिल्ने हो भने यसले सार्थकता पाउने धारणा राखी स्वास्थ्य बीमा तीनवटै सरकारको हो। उनले भने नागरिकको स्वास्थ्य उपचारका लागि तीनवटै सरकारले खर्च गर्ने रकम बीमा कोष बलियो बनाउन उपयोग गर्न आवश्यक छ। हाल यस्तो रकम 30 अर्ब हाराहारीमा रहेको भन्दै पौडेलले जानकारी दिएका छन्।
सांसदहरूले बाँकेको जयन्दु बाल सुधार गृहमा शनिबार भएको तनावबारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। बाल सुधार गृहमा साना ठूला उमेर समूहकालाई एकै ठाउँमा राखिएकाले पनि बेला बेलामा तनाव हुने गरेको भन्दै सांसदहरूले सुरक्षित र व्यवस्थित बनाउन माग गरे। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद रोशन कार्कीले सरकारले बाल सुधार गृह बनाउन खोजेको हो कि बाल बिगार केन्द्र भनेर प्रश्न पनि गरिन्। महिला तथा सामाजिक मामिला समितिले महिला मन्त्रालय र सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर निर्देशन दिएको छ, तर सरकारले कुनै पनि प्रकारको ध्यान भने दिएको छैन। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा सोभियु निर्वाचन समितिका संयोजक प्राध्यापक डाक्टर कृष्ण प्रसाद नेउपानेको चार विद्यार्थी संगठनले राजीनामा मागेका छन्। निर्वाचन समिति पूर्वाग्रही देखिएको विद्यार्थी संगठनले आरोप लगाएका छन्। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन र नयाँ शक्ति विद्यार्थी युनियनले विज्ञप्ति निकालेर निर्वाचन समितिका संयोजकको राजीनामा मागेका हुन्। निर्वाचन समितिका संयोजक नेउपानेले उम्मेद्वार मनोनयनमा अवरोध, प्रशासनिक चलखेल, अन्यायपूर्ण हस्तक्षेप गरेको विद्यार्थी संगठनले आरोप लगाएका छन्। त्रिवी स्थित निर्वाचन कार्यालयमा विद्यार्थी संगठनले तालाबन्दी जारी राखेकाले 5 चैतमा हुने सोभियु निर्वाचन अन्यलमा परेको छ। प्रहरी महानिरीक्षक आइजी बसन्तबहादुर कुँवरसँगै 9 जना प्रहरी अधिकारीहरू सोमबारबाट अनिवार्य अवकाशमा जाँदैछन्। विद्यमान प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्ष सेवा अवधिका कारण 4 चैतको राति 12 बजेबाट आइजी कुँवरसँगै 9 प्रहरी अधिकारीहरू अवकाशमा जान लागेका हुन्। कुँवरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेकप्रसाद राई, बुद्धिराज गुरुङ, कुबेर कडायत, दुर्गा सिंह र जनकराज भट्टराई अवकाशमा जाँदैछन्। त्यस्तै प्रहरी नायब महानिरीक्षक डीआइजी गणेश चन्द भोला रावल र ध्रुवराज राउत पनि भोलि 4 चैतमा अनिवार्य अवकाशमा जाँदैछन्। उनीहरू 5 चैत 2051मा प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनीहरूसँगै प्रहरी सेवामा प्रवेश गरेका एसपी द्वय श्यामकुमार राई र सञ्जय बहादुर राउत पनि केही दिन अघि मात्रै अवकाशमा गएका थिए। योभन्दा अघि उमेर हलको ठूलो संख्या यही ब्याचका एआइजी डीआइजीहरू अवकाशमा गएका थिए। साताको पहिलो कारोबारका दिन आज सुनको मूल्य घटेको छ। यसअघि शुक्रबार रेकर्ड मूल्य कायम गरेको सुन आज भने 400 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 1,74,100 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,74,500 रुपैयाँ पुगेको थियो भने जुन मूल्य इतिहासकै उच्च हो। यस्तै आज चाँदीको मूल्यमा पनि गिरावट आएको छ। शुक्रबार तोलाको 2050 रुपैयाँमा कारोबार भएको चाँदी भने आज भने तोलामा 5 रुपैयाँले घटेर 2045 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट तथा सिफारिस समितिले 5 उम्मेद्वारको संक्षिप्त सूची सार्वजनिक गरेको छ। गत फागुन 12 गते र 18 गते सार्वजनिक सूचना जारी गरेर दरखास्त आह्वान गरेको समितिले संक्षिप्त सूची तयारी गरी चुडामणि चापागाई, नादर कुमार लुइटिल, पूर्णप्रसाद आचार्य, बद्रीप्रसाद प्याकुरेल र हेमन्त बस्यालको नाम सार्वजनिक गरेको हो। दरखास्त दिएका मध्ये युवराज दाहाल, प्रवीण अधिकारी, विमल कुमार तिवारी, कृष्णबहादुर कार्की र मुकुन्दराज जोशी सर्टलिस्टमा परेका छन्। सर्टलिस्टमा परेकाहरूको अब व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ। त्यसका लागि चैत 6 गते बुधबार बिहान 7 बजे अर्थ मन्त्रालयमा उपस्थित हुन समेत भनिएको छ। विशेष गरी नेप्सेको सीईओका लागि 5 उम्मेद्वारको संक्षिप्त सूची सार्वजनिक गरिएको छ भने बुधबार अन्तर्वार्ता हुने भएको छ। तमघासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोबिको कमिटी नै निर्विरोध भएको छ। सोबी सभापतिमा सुदीप खत्री निर्विरोध निर्वाचित भएका छन्। नेवी संघका खत्री नेतृत्वमा सबै पदमा निर्विरोध निर्वाचित भएको रेसुङ्गा बहुमुखी क्याम्पसका उपप्राध्यापक निर्वाचन अधिकृत गोपाल प्रसाद पाण्डेले बताए। सचिवमा अनेरा सोबिउका निशान टण्डन, कोषाध्यक्षमा नेवी संघका विश्वास बन्जाडे निर्विरोध निर्वाचित भएका छन्। सदस्यहरूमा नेवी संघबाट अनिता पाण्डे, खुमबहादुर खत्री, अनेरा सोबिउ क्रान्तिकारीबाट सागर सुनार, अनेरा सोबिउबाट सन्तोष भण्डारी, नेवी संघबाट सुषमा पन्थी निर्विरोध निर्वाचित भएका हुन्। समानुपातिकतर्फ नेवी संघबाट सुशील पन्थी, विशाल पाण्डे, अनेरा सोबिउबाट अस्मिता सदा, विनिता कार्की र मुनाल अधिकारी, अनेरा सोबिउ क्रान्तिकारीबाट प्रियाङ्क पन्थी र अमृत सुनार निर्विरोध निर्वाचित भएका हुन्। क्याम्पसमा क्रियाशील संगठनले तालमेल गरेर उम्मेद्वार दिएपछि सबै निर्विरोध निर्वाचित भएका हुन्। कोशी राजमार्गको मोरङको बुढीगंगा खण्डमा एम्बुलेन्स दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शनिबार राति कोशी राजमार्ग अन्तर्गत बुढीगंगा गाउँपालिका 3 स्थित महालक्ष्मी वायर अगाडि मनमाया श्रेष्ठ स्मृति प्रतिष्ठान मोरङको को 1 च 4774 नम्बरको एम्बुलेन्स दुर्घटनामा परी चालक 24 वर्षीय आशिष राईको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका राईलाई उपचारका लागि विराट शिक्षण अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो।
आज पनि देशका विभिन्न ठाउँमा मौसम बदली भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको साथै स्थानीय वायुको समेत आंशिक प्रभाव रहेकाले मौसम बदली भएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली भएको छ। लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भने हिमपातको सम्भावना रहेको बताइएको छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। यसले गर्दा दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने भएकाले सतर्क रहन अनुरोध गरिएको छ। आम जनता पार्टी आजपका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेपाल एयरलाइन्स घाटामा हुनुको कारणबारेमा सरकारसँग प्रश्न सोधेका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसद शाहले अरू एयरलाइन्स नाफामा हुँदा नेपाल एयरलाइन्स मात्रै किन घाटामा गयो भनेर प्रश्न गरेका हुन्। अरू एयरलाइन्सले नाफा गर्ने तर सरकारको नेपाल वायुसेवा निगम घाटामा जाने। नेपाल एयरलाइन्सले आफ्नो जहाज उडाउनै सकेको छैन। वर्षौंदेखि ती जहाजहरू थन्काइएको छ। आन्तरिक उडानका लागि भनेर चीनबाट ल्याएका 5वटा जहाज थन्काएर राखिएको छ। ती जहाजलाई के उडाउनु पर्यो, के व्यवस्थापन गर्नु पर्यो? यत्तिकै ती जहाज थन्काएर सरकारले के सन्देश दिन खोजेको भन्दै शाहले प्रश्न गरेका छन्। सरकारकै कारणले नेपाल एयरलाइन्स घाटामा गएको प्रभु शाहले आरोप लगाए। भूमि समस्या समाधान आयोगले भूमिहीन सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरेको छ। पूर्वी चितवनको रत्ननगर नगरपालिकाबाट पूर्जा वितरण सुरु गरेको हो। आयोग बनेपछि पहिलो पटक पूर्जा वितरण गरिएको जनाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले रत्ननगर नगरपालिकाका 123 घर परिवारलाई पूर्जा वितरण गरी कार्यक्रमको शुभारम्भ गरेका हुन्। सो अवसरमा उनले भूमि सम्बन्धी समस्या समाधानका लागि सरकारले नयाँ कानुनको व्यवस्था गर्ने बताए। अहिले गौचरण, चिहान डाँडा, मध्यवर्ती क्षेत्र, वन क्षेत्र, नुन खर्क लगायतका क्षेत्रमा बस्तीमा समस्या देखिएको बताउँदै उनले यस्ता समस्या समाधानका लागि सरकारले काम गरिरहेको बताए। सरकारले भूमि सम्बन्धी अध्यादेश मार्फत समस्या समाधानको उपाय खोजेको भए पनि अहिले राष्ट्रिय सभामा गएर अड्किएको बताए। अन्तरिक्षमा फँसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र ब्यारी बुच विल्मोरलाई पृथ्वीमा फिर्ता ल्याउन क्रू 10 टोली अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन पुगेको छ। टोलीमा नासाका एनी म्याक्लिन र Nicole Ayers, Japan aerospace exploration एजेन्सीका ताकुया ओनिसी र रोस्कोस्मोसका अन्तरिक्ष यात्री किरिल पेस्कोभ समावेश छन्। यो टोलीले अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरलाई प्रतिस्थापन गर्नेछ। अन्तरिक्ष यान क्रू ड्रागन अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनसँग जोडिएको छ। धनुषाको सबैला नगरपालिका 9 भट्टीहनमा चोकको नाममा विषयलाई लिएर दुई पक्षबीच झडप भएको छ। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। अश्रु ग्यास प्रहार गर्दै प्रहरीले लाठीचार्ज पनि गरेको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले स्थिति नियन्त्रण लिन एक सेल अश्रु ग्यास प्रहार गरेको बताए। उनले भने एक पक्षले यादव चोक हुनुपर्छ भन्छन्, अर्को पक्षले यादव चोक स्वीकार नगर्ने भन्छन्। चोकको विषयमा दुई पक्षबीच झडप भएको छ। उत्तर म्यासेडोनियाको एक नाइट क्लबमा आगलागी हुँदा 51 जनाको ज्यान गएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। सो मुलुकको गृह मन्त्रालयले जनाएअनुसार आज सबेरै आगलागी भएको थियो। राजधानी स्कोप्याबाट 100 किलोमिटर टाढा कोचानी नामक सहरमा यो घटना भएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा भवनमा आगो दन्किएको देख्न सकिन्छ। आगो बिहान 3 बजे सुरु भएको थियो। उक्त आगोमा परेर 51 जनाको मृत्यु भएको बताइएको छ। साताको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा भएको सेयर कारोबारमा नेप्से 21.63 अङ्कले घटेको छ। 6 अर्ब 83 करोड 66 लाख 40 हजार 407 रुपैयाँको सेयर कारोबार हुँदा नेप्से परिसूचक घट्न गई 0.79%ले पुँजीकरण समेत घटेको छ। आज नेप्सेमा भएको सेयर कारोबारमा 207वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ भने 31वटा कम्पनीको सेयर मूल्य वृद्धि भयो। त्यस्तै 6वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।